रूपन्देही निर्वाचन क्षेत्र नम्बर 3 मा हुने उपनिर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बनेका डाक्टर लेखजंग थापाले आफ्नो वैवाहिक सम्बन्धबारे स्पष्टीकरण दिएका छन्। रास्वपाले उनलाई रूपन्देही 3 को उपनिर्वाचनका लागि उम्मेद्वार घोषणा गरेपछि उनको वैवाहिक सम्बन्धबारे सामाजिक सञ्जालमा विवाद उठेको थियो। रास्वपाबाट उम्मेद्वार छनौट हुनासाथ आफूले गरेका दुई बिहेका विषयमा व्यापक प्रश्न उठेपछि डाक्टर थापाले एक श्रीमतीसँग सम्बन्ध विच्छेद भएको अदालती प्रमाण मंगलबार बिहान सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेका हुन्। उनले सार्वजनिक गरेको कागजात अनुसार 2079 माघ 15 गते रूपन्देही जिल्ला अदालतमा न्यायाधीश उमेश कोइरालाको इजलासले थापा र उनकी एक पत्नीबीच सम्बन्ध विच्छेद गराएको देखिन्छ। परिस्थितिका कारण मैले जीवनमा दुई पटक बिहे गरेको कुरा जति सत्य हो त्यति नै सत्य मेरो एकजना श्रीमतीसँगको सम्बन्ध विच्छेद पनि हो र त्योभन्दा ठूलो सत्य सम्बन्ध विच्छेद भएकी मेरी श्रीमतीसँगको मेरो सन्तान हो, जसको म बाबा पनि हो, थापाले स्ट्याटसमा लेखेका छन्। यस क्रममा थापाले निकै भावुक कुरा पनि लेखेका छन्। रूपन्देही 3 मा 96 वर्षकी मेरी बुढी आमा हुनुहुन्छ। पहिलो फ्लाइट लिएर आमालाई आफू उम्मेद्वार भएको खुसी बाँडेर आशीर्वाद लिने मन थियो। सोचेको थिएँ एउटा चिकित्सकका रूपमा मैले गर्न खोजेका सत्कर्मका कुराहरू हेडलाइन बन्छन् होला र म आमालाई त्यही कुराहरू देखाएर राजनीति अब सङ्लो हुन्छ है, परिवर्तनको छनक हजुरले आफ्नै पालामा देख्नुहुन्छ है भनेर विश्वास दिलाउँछु। उनले थप लेखेका छन्, खैर जिन्दगी सोचे जस्तै कहाँ हुन्छ र मलाई आशीर्वाद दिन भैरहवामा मेरी आमा मलाई कुर्दै गर्दा म काठमाडौँमा मेरो निजी जीवनमाथि प्रश्न गर्नेहरूलाई उत्तर दिँदैछु, उनले लेखेका छन्।